टक्कै छ होला नि त, गर्नुपर्छ। छ छ छ बाबु।
ल यति भएपछि अब मैले यही गाउँबाट वृद्ध भत्ता पाउँछु होइन त?
यो वडा अध्यक्षले भनिसकेपछि नि कुनै शङ्का गर्ने ठाउँ छ त बाबु त्यसो? अब मैले भने तिमी पुर्याउँदै जाऊ, तिमीले भने म पुर्याउँदै जान्छु, सबै कुरो ठिक छ ल। तर एउटा कुरो के छ भनेदेखि नि बाबु, यो वृद्ध भत्ता लिन चाहिँ घरैमा नआउनु नि, उता वडा कार्यालयमा आउनु। अब घरैमा दिँदा अलिकति शङ्का हुन्छ कि।
चक्लेट खाउँ?
खाउँ खाउँ
म खाउँ कि भने
चक्लेट म खाउँ, तिमी चाहिँ घर जाउँ। अब जाउँ जाउँ भनेपछि खुरुक्क जाउँ भने कस्ता कस्ता मान्छे आउँछन्, पैसा त्यसै खुरुक्क जानु नि।
जाउँ।
हजार हजारको नोट गन्दाखेरि यो मनै कति आनन्द आएको मेरो बाबु। यसरी यो पैसाले हम्किनु।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार। अनि बाबु, न साउने सङ्क्रान्ति, न तिथि, न मिति, न दिवाली, किन हाँस्यो बाबु त?
कति जानिया आफ्नो वडा अध्यक्षलाई भेट्न आउनु पनि तिथि मिति हेरेर आउनुपर्छ त भने।
अनि किन हाँस्नु बक्न त मलाई?
यसपालिदेखि म पनि वृद्ध भत्ता खाउँ कि भने।
ठिक हो ठिक हो ठिक हो। अनि बाबु हाँसे, हाम्रो सरकारले 40 वर्षकै उमेरमा वृद्ध भत्ता खानु पाउँछ अब भनेर नियम ल्याइसक्यो ल।
अनि अर्को ठाउँको मान्छेलाई यही ठाउँको हो भनेर वृद्ध भत्ता दिने नियम चाहिँ सरकारले बनाइसकेर
के गरेर काल भेट्टाउनु मर्न सकिनस् है? यो गाउँमा त्यस्तो नियम विपरीत काम गर्ने कुन चाहिँ जन्मेछ बाबु?
हाम्रै वडाको वडा अध्यक्ष
वडा अध्यक्षले त्यस्तो नराम्रो काम गर्ने दुस्साहस गरेछ। हेर हाँस्यो मणि, त्यसलाई म अहिले नै कारवाही गर्छु। तर वडा अध्यक्ष त मै पो हुन्छ। ए भनेपछि तैँले मलाई पो आरोप लगाइरहेछस् होइन? तँलाई मानहानीको मुद्दा हालिदेऊ, के छ तँसँग प्रमाण? बढी जान्ने हुँदा चाहिँ मलाई त्यस्तो त अब फोटो देखेर डराउँछु ल, देखा के छ त?
मोबाइलको फोटो यहाँ राम्रोसँग हेर्नुहोस् त यहाँ।
जानु यो मै हो त भने।
अब यो फोटो चाहिँ मैले फेसबुकमा हाल्न ठिक्क पारेको छु। यो फोटो फेसबुकमा हालेपछि सिंहदरबारकादेखि लिएर सम्पूर्ण गाउँलेहरूले थाहा पाउँछन्। अनि त्यसपछि के होला त तपाईँको हालत?
ए बाबु हाँस्य, यो यहाँ राख्नु बाबु, यहाँ राख्नु बाबु, यहाँ।
राख्छु, जतनले राख्नुपर्छ, फेसबुकमा हाल्नुपर्छ फेरि।
ए बाबु सुन्न, तिमीहरू वडावासी म वडा कार्यालयको अध्यक्ष, यसरी टुटेर हुन्छ त भन, जुटेर काम गर्नुपर्छ। अब मैले तँलाई रिस गर्ने, तैँले मेरो खोइरो खन्ने काम गर्नुहुन्छ त्यो भन हुँदैन।
हुँदैन।
अब तँ र म मिलेपछि कुन चाहिँ समस्याको समाधान हुँदैन तँ भन्न। ए बाबु, ए हाँसे मेरो बाबु, मेरो बाबा सुन, यो मोबाइलको यो फोटो डिलिट गरिदिए बाबु, त्यसको लागि तँलाई के चाहिन्छ? यो धन्य कुमारले दिन तयार छ है बाबु। ल
अब के चाहिन्छ भन्नु नि, अब वृद्ध भत्ता खाउन भनेदेखि भर्खर 40 वर्ष भए, अब नियम कानुन अनुसार पाइँदैन। अब वृद्ध भत्ता चाहिँ आफ्नै वडा अध्यक्षज्यूको हातबाट खानु पर्ला। त्यो अघिको 10,000 दिनुहोस् त, यही भए नि खानु पर्ला नि।
के गरेर काल भेटाउनु, मार्न सकिनस् उही।
सकिन।